janakpurreports.com।
नमस्कार दर्शकजी, सबैला नगरपालिका धनुषा जिल्लाको चर्चित ठाउँ हो। देशमा हरेक ठाउँमा पहिचान छ सबैला नगरपालिकाको। व्यापारीको कारणले गर्दा सबैला नगरपालिका धेरै ठाउँमा चर्चाको विषय छ कि सबैला नगरपालिका भनेको एउटा ठुलो नगरपालिका हो। आज हामी सबैला नगरपालिकाको विकासको बहस गर्नको लागि हामी सबैला नगरपालिकामा आएका छौँ र अहिले हामी सबैला नगरपालिकाका बिजय शंकर प्रसाद शाहसित हामी बहस गर्न गइरहेका छौँ विकासको। यी 2.5 वर्षमा बिजय शंकर शाहले कति विकास गर्नुभएको छ आफ्नो क्षेत्रमा, नगरपालिकामा जनताले दिएको मतको आधारमा उहाँले विकास गर्न सक्नु भएको छ त? सबभन्दा पहिला हामी बिजय शंकर शाहजीलाई स्वागत गरौँ कार्यक्रममा। बिजय शंकरजी, उहाँलाई स्वागत छ कार्यक्रममा।
तपाई पनि यहाँ हाम्रो नगरपालिकाभित्र आएर नगरपालिकाको विषयमा जानकारी दिन आउनु भएको छ, त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद छ।
बिजय शंकर शाहजी, 2.5 वर्ष भयो, तपाईलाई थाहा छ जनताले दिएको मतको आधारमा तपाईले जनताको कदर गर्नु भएको छ त?
हाम्रो 2.5 वर्ष त बितिसकेछ। 2.5 वर्षको पहिलो कार्यकालमा हामीहरूलाई कर्मचारीको कमी, मुख्य प्रशासकीय अधिकृत 3-4 महिना पछि आएको कारणले हाम्रो नियम कानुन पनि बनेको थिएन। त्यसपछि जुन हाम्रो प्रमुख प्रशासकीय अधिकृतजी आउनुभयो, उहाँले नियम कानुन पनि बनाउनु भयो। नगरसभा हाम्रो ढिलो भयो। नगरसभामा पनि नगरसभाको बिचैमा हाम्रो प्रोग्रामै पोस्टपोन भयो। नगरसभा पनि हाम्रो पूर्ण रूपमा सक्न सकेन, यो हाम्रो प्रमुखको कारणले। त्यसपछि हाम्रो जुन बजेट विनियोजन थियो त्यो हाम्रो करिब करिब अन्त समयमा, वर्षमा 12 महिना हुन्छ, त्यसको 8औं महिनामा 9औं महिनामा गएर बजेट विनियोजन भयो। 2 महिनामा के काम हुन्छ? फेरि हाम्रो प्रमुख प्रशासकीय अधिकृतको वैशाखमा राजुबाबु पुरासेनीको फेरि सरुवा भइगयो। त्यसपछि 2 महिनापछि असार 6 गते,
तपाईको भनाइको अनुसार कर्मचारीको कारणले गर्दा जनतालाई तपाई सुख सुविधा दिन सक्नु भएको छैन।
त्यो त पहिलाको प्रश्न हो, पहिला विगत वर्षमा। यस वर्षपछि हाम्रो जुन यो नगरसभा भयो, नगरसभामा हाम्रो मेजोरिटी छैन, किनकि उहाँहरूले 13 वटा वाडा मध्ये उहाँहरूले 9 वटा वाडा जित्नु भएछ। उहाँको पार्टीको कम्युनिस्ट पार्टीको उपमेयर पनि हुनुहुन्छ। त्यो कारणले हामीहरूमा सधैँ यो सबै साथीहरूले, हाम्रो वाडा अध्यक्षहरूले भन्नुहुन्छ कि हामीहरू विपक्षमा जाँदैनौँ, विपक्षमा काम गर्दैनौँ, सहमतिको आधारमा नै काम गर्छौँ। सहमति असारमा नगरसभा हुन्छ। सहमति हुँदा हुँदा तपाईको माघ फागुनसम्म सहमति हुन्छ। सहमति भएपछि 2 महिनामा के काम हुन्छ? उहाँहरूले सधैँ भन्नुहुन्छ हामीहरू सहमतिको आधारमा काम गर्छु, तर सहमति कहिले हुन्छ? नगरसभा हुनको लागि भइहाल्छ तपाईँको असारमा, तर दशौं महिनामा माघ फागुनसम्म त सहमति हुन्छ। त्यसपछि 2 महिनामा के काम हुन्छ? त्यो कारणले यो सबैला नगरपालिका केही मान्छेहरू जुन वाडा अध्यक्ष हुनुहुन्छ, सबै वाडा अध्यक्ष त्यस्तो छैन कि हाम्रो यो नगरमा हाम्रो मेजोरिटी हो, हामीहरू 2/3 छौँ, त्यसैको दम्ब देखाएर काम गर्न दिइरहेको छैन। अहिले पनि अवस्था त्यस्तै हो।
तपाईको भनाइ अनुसार त्यो वाडा अध्यक्षहरूले तपाईलाई बाँधेर राखेको छ, विकास गर्न दिइराखेको छैन।
वाडा अध्यक्ष मध्ये सबै वाडा अध्यक्ष होइन, केही वाडा अध्यक्षले र उपप्रमुखले
भनाइ अनुसार वाडा अध्यक्षको केही वाडा अध्यक्षको कारण विकास हुन सकेको छैन।
सकेको छैन। एकदम यो सत्य कुरा हो। यो भन्दा अगाडि तपाईँको एउटा इन्टरभ्यूमा
त्यो कुरा तपाई जनतालाई भन्नुहुन्छ, जानकारी दिनुभएको छ।
जनतालाई भनिरहेछु, यो माघ महिनाको, किनकि हाम्रो अहिले जुन उपसचिवजी हुनुहुन्छ उहाँको 24 गतेसम्म ट्रेनिङको पिरियड हो, उहाँ पनि 2 महिनामा ट्रेनिङको लागि जानुभएछ। यो माघ महिनाभित्र यदि यो कुरामा सल्टेन भने त्यसपछि एकचोटि फेरि वाडा सदस्य वाडा अध्यक्षहरूलाई बोलाएर तपाईहरू कुन कुन आधारमा काम गर्न चाहनुहुन्छ भने त्यो आधारमा यदि उहाँहरूले मान्नुभयो भने ठिक छ।
तर केही दिन अगाडि हामीले तपाईँको प्रतिपक्षी दलको तपाईँको प्रत्याशी उम्मेदवार एमालेको राजकिशोर यादवसित हामी कुरा गर्दाखेरि हामीले कार्यक्रममा उहाँले के भन्नुभएको थियो कि सबैला नगरपालिकामा कुनै किसिमको विकास भएको छैन, तर हामीहरू समर्थन गर्छौँ, सपोर्ट गर्छौँ, तर मेयर साहेब गर्न दिइराखेको छैन विकास। यो सही कुरा हो।
मैले तपाईँले जुन राजकिशोरजीसँग इन्टरभ्यू लिनुभयो त्यो पनि मैले इन्टरभ्यू हेरेँ। राजकिशोरजीलाई मैले भोलिपल्ट नि फोन गरेँ, यदि राजकिशोरजी तपाईँ प्रतिपक्षको जुन साथीहरू हुनुहुन्छ, यसमा त पक्ष प्रतिपक्ष हुँदैन, तर तपाईँले भन्नुहुन्छ कि म कम्युनिस्ट पार्टीको जिल्ला सभापति छु भने यदि तपाईँमा दम छ भने तपाईँ आफ्नो वडा अध्यक्ष आफ्नो उपमेयरलाई बोलाएर हामीहरूको अगाडिमा कुरा गर्नुहोस्। म त भन्छु 100% काम होस्, 1% यताउति दायाँ बायाँ हुँदैन। तर तपाईँको वडा अध्यक्षले भन्नुहुन्छ कि म 100% कामै गर्न सक्दैन, यदि 100% काम गर्छु भने हाम्रो राजनीति कसरी चल्छ? उहाँलाई मैले खुला च्यालेन्ज दिएछु। तपाईँ भन्नुहुन्छ भने सबैला नगरपालिकाको मेयरले हामीहरूसँग कोहीले सल्लाहै गर्दिन। अहिले तपाईँको मार्फतबाट म भन्छु, राजकिशोरजी यदि त उहाँको वाडा अध्यक्ष र उहाँको उपमेयरले विकासको काममा यदि बाधा गर्दैन, सबैला नगरपालिकामा विकासै विकास हुन्छ।
उहाँले भन्नुहुन्छ कि हामी सहयोग गर्न तयार छ, तर मेयर साहेबले सहयोगै लिँदैन, हामीहरूसित मतलबै राख्दैन, हामीलाई पेलेर जान्छ।
होइन, मुखमा मात्र माने मुखले भनेर मात्र हुँदैन। उहाँलाई त म खुला रूपमा भनिरहेको छु, तपाईँमा यदि दम छ, तपाईँ आफ्नो जुन वाडा अध्यक्ष हुनुहुन्छ तपाईँको पार्टीको, यदि उहाँहरूलाई सम्हालेर जान सक्नुहुन्छ भने मसँग आएर काँधमा काँध मिलाएर काम गर्नुहोस्। 1% भ्रष्टाचार हुँदैन, 100% काम।
उहाँले भ्रष्टाचारीको विषयमा पनि भन्नुभएको थियो कि धेरै भ्रष्टाचारी गर्नुभएको छ, त प्रमाण छ भन्नुभएको थियो।
उहाँले प्रमाण भयो, उहाँसँग प्रमाण छ भने म त उहाँलाई च्यालेन्ज दिन्छु कि यहाँ आएर प्रमाण सिद्ध गरोस्।
ठोकुवा भन्दै थियो कि मसित प्रमाण छ रे।
उहाँलाई यदि प्रमाण भेटाउँछ भने उहाँ अख्तियारमा पनि जान सक्नुहुन्छ। त्यो त मेरो एकदम खुला च्यालेन्ज छ।
तपाईँ ठोकुवा गर्नुहुन्छ लिएर आउनको लागि, प्रमाण लिएर आउनको लागि?
अन्त म ठोकुवा गर्छु, लिएर प्रमाण लिएर आउनुहोस्। तपाईँलाई यदि यो प्रमाण फेला पर्छ भने तपाईँ अख्तियारसम्म जान सक्नुहुन्छ। जहाँ गयो भने यदि मेयर दोषी हुन्छ भने अख्तियारको मार्फत कारवाही गर्नुहोस्। म त सदा तयार छु।
उहाँको पार्टीले तपाईँले सहयोग गर्दैन
उहाँको पार्टीको सबैजना होइन, केही वाडा अध्यक्ष र दुईवटा उपमेयरले।
केही व्यक्ति।
सबै ठाउँमा एउटा उपमेयर छ, तर हाम्रो नगरपालिकामा दुईवटा उपमेयर छ। त्यो कारणले
कसरी तपाईँको दुईवटा उपमेयर भयो?
अब त्यो त जनताले एउटालाई चुनेछ, तर यहाँ मिटिङ हुँदाखेरि हाम्रो उपमेयरले कुनै पनि कुरा बुझ्नको लागि होइन, उहाँ उपमेयर हाम्रो यहाँ बस्नुहुन्छ नि, उहाँको बगल कोठामा बस्छ उहाँको श्रीमान, म के गर्न सक्छु?
जनताले एउटालाई चुनेछ, तपाईँ किन बस्नु दिनुभएछ त?
उहाँ मैले कतिचोटि भनिसकेको छ तपाईँलाई, जुन आफ्नो श्रीमान सिग्नेचर एकवटा उपमेयरको हुन्छ, तर यहाँ दुईवटा उपमेयर छ।
तपाईँले भन्नु पर्दैन, सिग्नेचर त एउटा उपमेयरको हुन्छ नि।
सिग्नेचर गर्नको लागि एउटा उपमेयरले सिग्नेचर गर्नुहुन्छ, तर कुनै कुरामा उहाँ आफ्नो श्रीमानसँग सोचेर मान्नु सल्लाह गरेर नै मात्र काम गर्नुहुन्छ, नत्र कुनै कुनै कुरामा मिटिङमा आउँदाखेरि यो सिस्टम छ, कुनै पनि मिटिङमा बस्नुहुन्छ भने पहिला सिग्नेचर गर्नुपर्छ, पहिला आफ्नो उपस्थिति जनाउनुपर्छ। तर नगरको सबै सुख सुविधा उहाँहरूलाई चाहियो, तर नगरको मिटिङमा बस्दाखेरि उहाँ सिग्नेचर गर्न चाहनुहुन्न। त्यसैमा हाम्रो दुई चारवटा वार्ड अध्यक्षले भन्नुहुन्छ, ए पछिबाट गरिदिनुहुन्छ, पछिबाट गरिदिनुहुन्छ। मैले भने त्यो हुँदै हुँदैन। तर उहाँ तेस्रो नगर सभामा पनि उपस्थित भएर फोटो पनि मसँग छ, म आफ्नो मोबाइलमा पनि फोटो राखेको छु, तर उहाँले सिग्नेचर गर्नु भएन, नगरसभामा पनि गर्नु भएन।
त्यसकारण विकास हुनमा समस्या भइरहेको छ।
विकास हुनमा समस्या होइन, धेरै समस्या हो। मैले के भने उहाँहरू भन्नुहुन्छ हामीहरूमा अल्पमत बहुमत छैन, तर अल्पमत बहुमत छैन तर सम्झौता केले हुन्छ होला? असारमा तपाईँको नगरसभा भइहाल्छ।
तर उनीहरू तपाईँमाथि नै भन्नुहुन्छ कि केही गर्दैन।
होइन, ठिकै छ। अब आरोप लगाउन त बडा आसान छ, तर त्यसलाई क्लियरफाई गर्नको लागि किन भइरहेको छैन, कसले कसले हुन दिइरहेको छैन। ठिक छ, वाडा अध्यक्षलाई जहाँ सन्तुष्टि छैन, उप प्रमुखलाई जहाँ सन्तुष्टि छैन,
यस्तो अवस्था रहन्छ भने त जनताको मत खैर जान्छ कि जाँदैन?
यस्तो अवस्था रहनमा उहाँहरूको नि अहम भूमिका छ। उहाँहरूले त आफ्नो अधिकार खोज्नुहुन्छ, मेरो यो अधिकार छ, तर कर्तव्य कर्तव्य के छ त्यो बुझ्नुहुन्न। हाम्रो सरकारले तपाईहरू 20 वर्ष मुनिका केटाकेटीहरूलाई विवाह नगर्न दिनुहोस्, उहाँहरूलाई सम्झाउनुहोस्। तर हाम्रो उपमेयरले सिफारिस गर्नुको बेलामा, सामान इन्डियाबाट लानुको बेलामा म यहाँ आएपछि म भन्छु तपाईँको नागरिकता कहाँ छ, कति वर्ष तपाईँको छोरीको भएछ, तपाईँको छोराको कति वर्ष हो, 20 वर्षभन्दा कम छ भने म गर्दै गर्दैन। त्यस्तो मान्छेलाई उपमेयरले जब उहाँको अधिकारै छैन उहाँ सिग्नेचर गरिदिनुहुन्छ।
सिग्नेचर।
किन? त्यो मान्छे उहाँ मेयरसँग रिसाएर मलाई भोट दिन्छ। जुन मान्छेले नगरको पैसा खान्छ, आज यो जति पैसा छ हाम्रै नगरभित्रका मान्छेहरू जुन ट्याक्स दिएछ तिनीहरूको नि पैसा हो। अधिकार खोज्नका लागि तपाईँहरू सबै अधिकार खोज्नुहुन्छ, यो मेरो हो, यो मेरो हो।
यदि यस्तै अवस्था रहन्छ भने तब जनताको त विकासै हुँदैन, नगरपालिकाको पनि विकास हुँदैन भने यो 2 वर्षपछि फेरि चुनाव हुन्छ, त्यतिखेर के जवाब दिनुहुन्छ तपाईँहरूले?
तर 2 वर्षपछि सुन्नु न, 2 वर्षपछि जुन चुनाव हुन्छ त्यसमा जुन जवाब दिनुपर्ने छ त्यो पनि दिन्छु।
एकअर्काको मात्रै दोष लगाउने।
तर म त यो भनिरहेको छु यो विकास किन भइरहेको छैन। तपाईँहरू जसरी तपाईँ आउनुभयो पत्रकार भएर, एउटा मिडियाको साथी भएर सबै कुरा पत्ता लगाएर तपाईँ पनि यो आफ्नो मिडियाको मार्फतले सबै ठाउँमा गर्नु। म त भनिरहेको छु आम्ने सामने लाएर बहस गराइदिनुहोस्। जनताले जुन
म गराउँछु यो बहस।
आम्ने सामने लाएर बहस गराइदिनुहोस्, त्यसमा कसको दोष छ? दोष लगाउन आसान छ, तर यो कुन कारणले भइरहेछ? उहाँको साथीहरू डाइरेक्ट भन्नुहुन्छ, यदि मलाई तपाईँले यो गर्नुहुन्छ भने म नगरपालिका चल्न दिन्छु, यदि यो गर्नुहुन्न भने म नगरपालिका चल्न दिन्न। उहाँको साथीहरूले भन्नुहुन्छ चेक मेरै अगाडिमा काट्नुहोस्, म जे भन्छु त्यो गर्नुहोस्। यो नगरपालिकामा कुनै मान्छेले किन काम गर्छ? 6 महिना सालभर तपाईँको काम भएपछि तपाईँ उसको पैसा भुक्तानी दिन सक्नुहुन्न। हाकिमलाई
कर्मचारीहरूको पनि आरोप छ।
प्रमुख प्रशासकीय अधिकृतलाई डराउनुहुन्छ, एकाउन्टेन्टलाई धम्काउनुहुन्छ, यदि तँ यो काम गर्नुभयो तपाईँको हात काटिदिन्छु, खुट्टा भाँचिदिन्छु भने को सबैलामा बस्छ? सबैला त यति बदनाम भइसकेछ। एक जमाना थियो कि सबैलामा मान्छेहरू, सबैला सबभन्दा धनुषा जिल्लाको एउटा व्यापारिक केन्द्रमा गिन्ने ठाउँ छ। किन मान्छे आउँदैन? यहाँ सबैजनाले भन्छ ए सबैला यस्तो ठाउँ छ कि त्यहाँ गएर कामै गर्न दिँदैन वाडा अध्यक्ष केही साथीले, त्यो जितेका साथीहरूले। त्यो कारणले मान्छेहरू त्यहाँ आउन चाहँदैन। बरु यहाँ त्यो प्रमुख प्रशासकीय अधिकृत अरू अरू मान्छेलाई लानको लागि धेरै प्रयास गरेपछि मान्छेहरू आउँछ। सबैलाको नाममा मान्छे दूरैले भाग्छ।
अहिले तपाईँको नगर कार्यहरू निकाल्नु भएको छैन, कार्यक्रमहरू नगर
नगरको बुकसुक सबै छपिसकेछ, तर केही साथीहरूले भन्नुहुन्छ मलाई यति गर्नुहुन्छ भने म तपाईँको काम गर्न दिन्छु।
बार्गेनिङ हुन्छ,
बार्गेनिङ गरिरहेछ, एकदम प्रष्ट रूपमा बार्गेनिङ गरिरहेछ।
प्रष्ट रूपमा बार्गेनिङ गरिन्छ।
यो दिनुहुन्छ, यो गर्नुहुन्छ भने म काम गर्न दिन्छु, यदि दिनु एकदम पुरा पुरा लिप्त छ भने उनीहरूले भनिरहेछ।
यति दिनुहुन्छ भने हामी गर्न दिन्छौँ भनाइप्रति यो भ्रष्टाचारीमा भइराखेको छ।
म जुन प्रकारले म त प्रश्न भनेछु, यदि तपाईँलाई जहाँ सन्तुष्टि छैन तपाईँ अगाडि जान सक्नुहुन्छ, तर तपाईँको अगाडिमा चेक कसैले काट्दैन, तपाईँ जे जे कुरा भन्नुहुन्छ त्यो गर्दैन।
तपाईँ रोकेर राख्नु भएछ भ्रष्टाचारीलाई,
ठिक छ, तपाईँलाई सन्तुष्टि छैन, हिसाब हेर्ने अधिकार हो, तर तपाईँको यति अधिकार होइन जुन अलेपा मलेपाको अधिकार। उहाँहरूले त भन्नुहुन्छ हामीहरू अलेपा मलेपा पनि गर्न दिन्न, नगरपालिका जहाँ जाओस्, तर हामीहरू जुन डिमान्ड राखेको छु त्यो डिमान्ड हामीहरूले फुलफिल गर्नुहोस् त म नगरपालिका चल्न दिन्छु। यदि तपाईँहरूले फुलफिल गर्नु भएन कुनै
कमिसन दिनुहुन्छ भने चल्छ,
डाइरेक्टै खोलेर भन्नुहुन्छ पैसै दिनुहोस्, पैसै दिनुहोस् त म चल्न दिन्छु, न त म चल्न दिन्न।
पैसै दिनु। यो वडा अध्यक्षहरूलाई कि अरू व्यक्तिहरूले, बाहिरको व्यक्तिहरूले त्यस्तो भन्छ,
त्यसै बाहिरको व्यक्ति कसैले भन्दैन, हाम्रै जितेका केही, सबैजना त्यस्तो छैन, केही मान्छेहरू त्यस्तो छन्।
हाम्रो भित्रैको। त्यसकारण विकासमा समस्या छ।
समस्या छ, समस्यै समस्या छ।
यो समस्या कहिलेसम्म रहन्छ?
यो समस्या त म आफै म आफ्नो इन्जिनियरलाई भनेछु, समस्याको समाधान त म आफै गर्छु, नगर्ने त कुरै होइन।
तपाईँबाट हुन्छ कि हुँदैन समस्याको समाधान?
यो हाम्रो प्रमुख प्रशासकीय अधिकृतको 24-25 गतेसम्म ट्रेनिङ छ। त्यसपछि आएर म नगरको जति वाडा सदस्य छन् वाडा अध्यक्षहरूलाई बसाएर तपाईँहरू बस्नुहोस्, यस्तो यस्तो समस्या छ, यदि तपाईँ काम गर्न दिन चाहनुहुन्छ भने जुन मान्छेले यस्तो गर्छ भने त्यसको विरोधमा गएर काम गर्नुहोस्। तपाईँ 100% काम गर्नुहोस्, म त भन्छु 100% काम हुनु पर्यो नगर।
यहाँको कर्मचारीको पनि समस्या छ।
कर्मचारीको
सरकारले तलब बढाएको छ, तपाईँले तलब बढाउनु भएको छैन।
होइन, कर्मचारीको कुनै समस्या, जुन सरकारी कर्मचारीहरू छन् उहाँहरूको तलब अटोमेटिक बढाइसकेछ।
अटोमेटिक सरकारले गभर्मेन्टले दिन्छ।
तर जुन टेम्पोररी कर्मचारीहरू छन् त्यसमध्ये केही कर्मचारीहरू काम गर्नमा राम्रो छ, अरू कुनै कर्मचारीले त कामै गर्न चाहँदैन। काम गरे बापत 10 दिन 15 दिन आउँछ।
जुन अहिले समस्या छ त्यो कहिलेसम्म रहन्छ, कति दिनसम्म तपाईँ सल्ट्याउन सक्नुहुन्छ?
त्यो म यो करिब करिब यो महिनाभित्र सकिन्छ,
महिनाभित्र सकिन्छ, विकासको वातावरण बन्छ, विकास हुन्छ, अगाडि बढ्छ।
बन्छ बन्छ हुन्छ हुन्छ। अहिले पनि जसरी राजकिशोरजीले भन्नुभयो कि विकास गर्नुभएको छैन यही नगरपालिकाको, उहाँले त भन्नुभएछ कि
उसले त धेरै कुरा भन्नुभएछ, तपाईँले हेर्नु भएछ, तपाईँले पनि अहिले भनिदिनु भएको प्रमाण लिएर आउनुको लागि उहाँले पनि हेर्नुहुन्छ, देख्नुहुन्छ, प्रमाण जुटाउँछ।
उहाँले त के भन्नुभएछ कि कुनै विकासै भएको छैन। यो नगरपालिकाको अगाडिमा जुन यो कालो पात्रो भएछ त्यो तपाईँको 1.5 करोडमा भएछ। यो यहाँको पीएससी देखि खरिहानीसम्म 5 किलोमिटरको कालो पात्रो र नालाको छ 5 करोडमा लागेछ। अरू यसो धेरै विकास हुनको लागि धेरै विकास भएछ, तर यसलाई सिस्टममा जानको लागि सबैजनालाई मिलेर नै काम गर्नुपर्छ। यदि मिलेर काम गर्नु भएन भने कुनै पनि हालतमा एक्लै मेयरले केही गर्न सक्दैन।
हस् बिजय शंकर प्रसाद शाहजी, तपाईँले अहिले मसित कुरा गर्दाखेरि जुन आरोप लगाएको थियो राजकिशोर यादवले, तपाईँ ठोकुवा भन्नुभएछ कि प्रमाण लिएर आउनुहोस्, बहस गर्नुहोस्, ठिक छ, तपाईँको कुरा सही हो। यो कुरा उहाँले हेर्नुहुन्छ, उहाँले देख्नुहुन्छ, फेरि उहाँले जे लाग्छ मन लाग्छ विचार गर्नुहुन्छ। तर यो छिटो छिटो समस्याको समाधान गर्नुहोस्, विकासलाई अगाडि बढाउनुहोस्, किनकि जनता विश्वास दिएर लिएर तपाईँलाई जिताउनु भएछ। यति भन्दै म यो कार्यक्रमलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद।
तर तपाईँलाई यो भन्दैछु कि यही तपाईँको मार्फतबाट भन्छु कि जुन नगर यहाँ सभापति हुनुहुन्छ, यो माने जिल्लाको सभापति राजकिशोरजीलाई चुनाव लड्ने बेलामा उहाँ पनि सबैला नगरपालिकाको एक पक्षको उम्मेदवार हुनुहुन्छ। म तपाईँहरूबाट नि यहाँबाट अनुरोध गर्छु, यदि नगरपालिकाको विकास चाहनुहुन्छ भने उहाँ पक्षको जुन मान्छेहरू जितेका छन्, के समस्या छ और कुन कारणले विकास रोकेको छ त्यो पनि आएर सल्ट्याइदिनु पर्यो। यदि उहाँले मात्र त्यो कुनै मिडियाको मार्फतमा भन्नुहुन्छ म यति लोकप्रिय छु, म जहाँ जान्छु भने मान्छेहरू भन्छ म नेपाली कङ्ग्रेसको मान्छेले जिताएर अफसोस गरिरहेछ। यदि तपाईँ यति लोकप्रिय हुनुहुन्छ, यदि नगरको विकास चाहनुहुन्छ भने यो पनि समस्या समाधान गर्ने तपाईँको पनि दायित्व हो। यो आम नागरिकको नाताले र एउटा उम्मेदवार भएको नाताले र एउटा जिल्ला सभापतिको नाताले तपाईँको पनि दायित्व छ कि नगरपालिकामा जुन समस्या छ त्यो कसरी समाधान हुन्छ। म यही तपाईँको माध्यमबाट नि उहाँलाई आह्वान गर्छु कि तपाईँको जुन साथीहरू छ त्यसलाई बसाएर र हामीहरू पनि बस्नको लागि तयार छु। यो नगरको समस्या विकासको समाधान कसरी हुन्छ र विकास सहमतिको आधारमा, कुन सहमति, 9 महिना पछिको सहमति होइन, असाढमा नगरसभा भएपछिको सहमतिको आधारमा गर्नुपर्छ। 9 महिनामा सहमति हुन्छ, 2 महिनामा काम भएन चाहे नभए त यसको यो भुक्तानी गर्नुपर्छ, यो भुक्तानी गर्नुपर्छ, त्यसको केही अर्थ छैन। म त्यसतर्फ जान चाहँदैन। म त प्रष्ट रूपमा भन्छु कि 100% विकास हुनु पर्यो। कसैलाई दायाँ बायाँ गर्न अधिकार छैन। 100% विकास हुन्छ भने कहीँ भ्रष्टाचार पनि हुँदैन। मेरो यो तपाईँको मार्फतबाट भनाइ छ। तपाईँ राजकिशोरजीलाई पनि यो त अवश्य तपाईँको इन्टरभ्यू लिएपछि आफै हेर्नुहुन्छ मलाई लाग्छ, त्यसपछि सम्पर्क पनि गर्नुहुन्छ।
हेर्नुहुन्छ।
म तपाईँको राजकिशोरजीको इन्टरभ्यू पछि म आफै राजकिशोरजीसँग सम्पर्क गर्छु। तर उहाँ आएर के भन्नुभयो आफ्नो साथीहरूलाई, हाम्रो मेजोरिटी छ, हाम्रो 9वटा वाडा छ, हाम्रो उपमेयर छ, हामीहरूले जुन भन्छु त्यही नगरको प्रमुखलाई गर्नुपर्छ। नगरको प्रमुखलाई तपाईँहरूबाट जुन काम हुन्छ त्यही गराउनुहोस्, तपाईँहरूको मनमा जुन हुन्छ त्यही गराउनुहोस्। उहाँहरूलाई दायाँ मतलब आफ्नो तरिकाले नचल्न दिनुहोस्। उहाँले नै आएर साथीहरूलाई भन्नुभएछ।
ल हस्, धन्यवाद।
तपाईँ पनि यहाँ आएर हाम्रो जुन इन्टरभ्यू लिनु।